यो फिल्मी शैलीमा आएको होइन, यो वास्तविक रूपमा मिसिल संलग्न प्रमाणहरूको मूल्याङ्कन गरेर अदालत चाहिँ पल शाह दोषी छैनन् भन्ने निष्कर्षमा पुगेर त्यही फैसला आएको हो। त्यसरी त्यो मान्नै पर्दैन, किनभने कार्यपालिकाले न्यायपालिकामाथि हस्तक्षेप गर्दैन, गर्नु हुँदैन र अदालतबाट आएको फैसला स्वतन्त्र रूपमा अदालतले आफू विवेक प्रयोग गरेर मिसिल संलग्न कागजातहरू हेरेर यो निष्कर्षमा पुगेको अवस्था हो। मैले डे वानदेखि प्रस्तुत मुद्दामा रहेका मिसिलहरूको गहिरो अध्ययन गर्दा जे म निष्कर्षमा पुगेको थिएँ त्यो निष्कर्षमा अदालत पुग्यो। त्यसैले मैले कानुनको जे व्याख्या गरेँ, हाम्रो विधिशास्त्रको जे व्याख्या गरेँ त्यो वास्तविक रहेछ भन्ने कुराको उजागर चाहिँ भयो।
जस्तो
उहाँ बाहिर निस्किनका लागि नवलपुर जिल्ला अदालतको फैसलाले 2.5 वर्ष कैद गरेको हुँदा या त त्यो कैद भुक्तान गर्नु पर्यो या त उच्च अदालत पोखराले त्यो कैद चाहिँ त्यो फैसलालाई उल्टाउनु पर्यो।
हजुर।
मिसिलमा रहेका कागजातहरू हेर्दा उल्टिन सक्ने पर्याप्त आधार र कारण छ, त्यसैले उच्च अदालत गएको छ। मलाई लाग्छ उच्च अदालतबाट फैसला भएपछि जिल्ला अदालतको फैसला आंशिक उल्टी होला र पल शाह रिहाई हुन सक्छन् भन्ने म विश्वस्त छु। तत्काल प्राप्त प्रमाणहरू जसलाई मानिएको थियो ती कागजातका आधारमा वारदात स्थापित हुन सकेन। मौकामा बोलेका व्यक्तिहरूले चाहिँ भनेको कुरालाई पनि स्थापित हुन सकेन र पीडित भनिएकी नाबालिकाले अदालतमा आएर आफूमाथि प्रतिवादी पल शाहले करणी लिनु दिनु गरेको अवस्था नभएको, कसैको दबाब प्रभाव र उक्साहट प्रलोभनका कारण चाहिँ जाहेरी दिन बाध्य भएको भन्ने कुरा उल्लेख गरेको हुँदा वारदात स्थापित हुन सकेन भन्ने आधारमा चाहिँ फैसला ल्यायो देखिन्छ।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज अर्को एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएको छु र तपाईँले चाहिँ दृश्यमा देखिराख्नु भएको छ हामीसँग चर्चित अधिवक्ता यज्ञमन नेउपानेजी हुनुहुन्छ र भर्खरै मात्र अभिनेता पल शाहले तनहुँ जिल्ला अदालतबाट सफाई पाएको भन्ने खबर आएको छ र यो खबर के हो यो बारेमा हामी प्रश्न बनाउनेछौँ र चाहिँ सन्दिप लामिछानेले सफाई पाए लगतै पल शाहले पनि अब चाहिँ सफाई पाएका हुन् त, यो बारेमा विशेष बहस गर्नेछौँ। यहाँलाई स्वागत छ अधिवक्ता, नमस्कार।
धन्यवाद।
जस्तो अहिले जुन प्रकारले एउटा फिल्मी शैलीमा चाहिँ नि तनहुँ जिल्ला अदालतबाट एउटा चाहिँ फैसला आएको छ, यसलाई कसरी लिन सकिन्छ, यो फैसला के हो प्रश्न बनाइदिनु।
यो फिल्मी शैलीमा आएको होइन, यो वास्तविक रूपमा मिसिल संलग्न प्रमाणहरूको मूल्याङ्कन गरेर अदालत चाहिँ पल शाह दोषी छैनन् भन्ने निष्कर्षमा पुगेर त्यही फैसला आएको हो।
भनेपछि सन्दिप लामिछाने छुट्ने बित्तिकै पल शाहको यो फैसला आउनलाई कसरी लिन सकिन्छ, केही सम्बन्ध छ यहाँ, रहस्य छ यो भित्र,
यो कुनै पनि सम्बन्ध छैन, यो चाहिँ संयोग मात्रै हो।
संयोग मात्रै हो? कतिपयले भनेको छ नि चाहिँ गृह रवि लामिछाने तपाईँहरूको पार्टीका नेता चाहिँ नि गृहमन्त्री हुने बित्तिकै यो फैसलाहरू आउनलाई चाहिँ केही रहस्यपूर्ण रूपले पनि मानेका छन्, ढङ्गहरूले पनि मानेका छन्।
त्यसरी त्यो मान्नै पर्दैन, किनभने कार्यपालिकाले न्यायपालिकामाथि हस्तक्षेप गर्दैन, गर्नु हुँदैन र अदालतबाट आएको फैसला स्वतन्त्र रूपमा अदालतले आफू विवेक प्रयोग गरेर मिसिल संलग्न कागजातहरू हेरेर यो निष्कर्षमा पुगेको अवस्था हो।
भनेपछि तपाईँ आज धेरै खुसी हुनुहुन्छ किनभने सत्यको जित भएको छ।
मैले डे वानदेखि प्रस्तुत मुद्दामा रहेका मिसिलहरूको गहिरो अध्ययन गर्दा जे म निष्कर्षमा पुगेको थिएँ त्यो निष्कर्षमा अदालत पुग्यो। त्यसैले मैले कानुनको जे व्याख्या गरेँ, हाम्रो विधिशास्त्रको जे व्याख्या गरेँ त्यो वास्तविक रहेछ भन्ने कुराको उजागर चाहिँ भयो।
जस्तो मुख्य ठाउँमा उहाँ थुनिएको ठाउँमा चाहिँ नि उहाँलाई सफाइ पाउनु, त्यहाँ क्लिनसिप पारेर चाहिँ सफाइ दिनु र अर्को ठाउँमा चाहिँ उहाँलाई 2 वर्ष त्यो अन्य चाहिँ नि के के जाति जोडेर उहाँलाई थुनामा पठाउनुले चाहिँ नि के अर्थ राख्छ, यसको केही सम्बन्ध छ?
होइन, नवलपुर जिल्ला अदालतको मुद्दा खास सार्थक र समर्थ चाहिँ एकै प्रकृतिको भए तापनि छुट्टै जिल्ला अदालतले फैसला गरेको हुँदा त्यो नवलपुर जिल्ला अदालतले तथ्य नै नभएको, अनुसन्धान नै त्यतापट्टि नभएको, मिसिल संलग्न कुरा नै त्यता नबोल्दाखेरि पनि बाल यौन दुराचारतर्फ चाहिँ जुन फैसला गरेको छ त्यो फैसला का आधारमा पल शाह अहिले नछुट्ने अवस्था त भयो, तथापि त्यस उप पल शाहको पुनरावेदन अदालत पोखरामा पुनरावेदन परिसकेको हुँदा उच्च अदालत पोखराले त्यो विषयमा चाहिँ छिटै पल शाहको तर्फमा चाहिँ फैसला गर्छ भन्ने कुरामा म विश्वस्त छु।
जस्तो तनहुँ अदालतले उहाँलाई चाहिँ नि आज सफाइ दिएको छ, यद्यपि उहाँलाई चाहिँ 2 वर्षको लागि नवलपुर अदालतले जुन प्रकारको फैसला गरेको थियो, अब उहाँ कहिले निस्किनुहुन्छ बाहिर चाहिँ जनतामाझ या चाहिँ कामकाजमा कहिले फर्किने गरी निस्किनुहुन्छ?
उहाँ बाहिर निस्किनका लागि नवलपुर जिल्ला अदालतको फैसलाले 2.5 वर्ष कैद गरेको हुँदा या त त्यो कैद भुक्तान गर्नु पर्यो या त उच्च अदालत पोखराले त्यो कैद चाहिँ त्यो फैसलालाई उल्टाउनु पर्यो।
हजुर।
मिसिलमा रहेका कागजातहरू हेर्दा उल्टिन सक्ने पर्याप्त आधार र कारण छ, त्यसैले उच्च अदालत गएको छ। मलाई लाग्छ उच्च अदालतबाट फैसला भएपछि जिल्ला अदालतको फैसला आंशिक उल्टी होला र पल शाह रिहाई हुन सक्छन् भन्ने म विश्वस्त छु।
जस्तो चाहिँ तनहुँ जिल्ला अदालतले गरेको जुन प्रकारको फैसला छ आजको फैसला, यो उप पनि त जिल्लामा चाहिँ प्रतिवादीहरू त्यहाँ जान सक्छन् होला होइन, त्यहाँनिर वादी जान सक्छ होला, त्यहाँबाट फेरि उच्चले पनि त थुनाउन सक्ने सम्भावनाहरू छ कि छैन?
सम्भावना हुन्छ, तर मिसिल संलग्न कागजातहरूको आधारमा हेर्ने हो भने उच्च अदालतले अन्यथा गर्छ भन्ने मलाई विश्वास लाग्दैन। तथापि नेपाल सरकारका तर्फबाट सरकारी वकिलले पुनरावेदन जाने भन्ने उद्घोष गरिसकेको अवस्था भएका कारण फैसला तयार भइसके पछाडि उच्च अदालत सरकारी वकिल जान्छ र उच्च अदालतमा घनीभूत रूपमा बहस पैरवी हुँदाखेरि मुद्दाको एउटा निष्कर्षमा चाहिँ अदालत पुग्छ।
जस्तो आजको जुन फैसला आएको छ त्यो फैसलाको पूर्ण पाठमा केही भनिएको छ, केही जानकारी गराउन सकिन्छ जनतालाई?
फैसलाको पूर्ण पाठ आइसकेको छैन, तर राय किताबमा लेखिएका केही शब्दहरूलाई हेर्ने हो भने तत्काल प्राप्त प्रमाणहरू जसलाई मानिएको थियो ती कागजातका आधारमा वारदात स्थापित हुन सकेन। मौकामा बोलेका व्यक्तिहरूले चाहिँ भनेको कुरालाई पनि स्थापित हुन सकेन र पीडित भनिएकी नाबालिकाले अदालतमा आएर आफूमाथि प्रतिवादी पल शाहले करणी लिनु दिनु गरेको अवस्था नभएको, कसैको दबाब प्रभाव र उक्साहट प्रलोभनका कारण चाहिँ जाहेरी दिन बाध्य भएको भन्ने कुरा उल्लेख गरेको हुँदा वारदात स्थापित हुन सकेन भन्ने आधारमा चाहिँ फैसला ल्यायो देखिन्छ।
तर धेरै महिला अधिकार कर्मीहरूले चाहिँ यहाँनिर महिलालाई होस्टाइल गराइयो र चाहिँ न्याय मारियो भन्ने खालको गुनासोहरू, एउटा विश्लेषणहरू व्याख्या गरेको कुराहरू पनि त आइरहेको छ नि समाजमा।
फैसलाले त्यो चाहिँ पीडित भन्ने कि नाबालिकाले होस्टाइल भएको कुरालाई मात्रै आधार लिएको छैन, त्यो एउटा प्रमाण हुन सक्छ, तर मूलभूत रूपमा लिएको प्रमाण भनेको चाहिँ घटनास्थल प्रकृति मुचुल्का र चाहिँ जुन होटेलमा बसियो अथवा जुन घरमा बसियो भनेको छ त्यो घरमा बसेको छुट्टा छुट्टै कोठामा बसेको अवस्था, जुन घरमा बसेको भनिएको छ त्यो घरको मालिकले अदालतमा आएर गरिदिएको बयान, चाहिँ पीडित भनिएकी नाबालिकाको चाहिँ शरीर परीक्षण रिपोर्ट, उनले चाहिँ मौकामा उनको बुवाले दिएको जाहेरी दरखास्त र चाहिँ उनको स्वास्थ्य रिपोर्ट लगायतका मिसिल संलग्न कागजातहरूको मालाकार रूपमा चाहिँ प्रमाणित नभएको कुरालाई चाहिँ अदालतले बोलेको हुँदाखेरि त्यो चाहिँ नाबालिकाले अदालतमा आएर बोलेको कुरालाई मात्रै अदालतमा आधार नलिकन त्यसलाई सेकेन्डरी प्रमाणका रूपमा लिएर अरू कुरालाई चाहिँ बरु प्राथमिक प्रमाणको रूपमा मानेको हुँदाखेरि त्यो कुराले खासै अर्थ राख्दैन।
हजुर, जस्तो पलजीसँग तपाईँको भर्खरै कुरा भयो यो विषयमा उहाँको परिवारसँग केही?
अहिले मेरो तत्काल कुरा भएको छैन, किनभने कुरा हुनुपर्ने आवश्यकतै रहेन अब, किनभने उच्च अदालतमा बाँकी मुद्दा विचाराधीन छ, जिल्ला अदालतको मुद्दाले पल शाह छुट्ने अवस्था भएन। तथापि उच्च अदालतको मुद्दा टुङ्गिने बित्तिकै पल शाह रिहा हुने एउटा अवस्था चाहिँ छ।
हजुर, जस्तो तपाईँले पनि बहस पैरवी गर्नुभएको थियो उहाँको पक्षमा होइन, जस्तो अहिलेको यो फैसला आउँदाखेरि कुनै धरौटी कुनै चाहिँ केही नराखिकन आउनलाई चाहिँ केही अलिकति रहस्यपूर्ण छ कि भन्ने कुराहरू छ नि।
होइन, यो चाहिँ बुझ्न पर्ने कुरा, मुद्दाको कारबाहीको क्रममा अर्थात् अदालतमा पेश गरिसके पछाडि जिल्ला अदालतले या जिल्ला अदालतको फैसला आदेशलाई चित्त नबुझ्दा उच्च अदालतले अब 73 नम्बर बमोजिम अर्थात् साबिकको अदालती बन्दोबस्तको 17 नम्बर बमोजिम चाहिँ धरौटी माग गर्ने या माग नगर्ने भन्ने अवस्था हो। तर आजको फैसला चाहिँ मुद्दाको अन्तिम सुनवाई हुँदाखेरि पल शाहले करणी लिनु दिनु गरेकै छैन भन्ने प्रमाणित भइसकेको हुँदा यस्तो अवस्थामा धरौटी माग्ने अवस्था पनि हुँदैन, कानुनी व्यवस्था माग्ने पनि होइन, या सफाइ पाउने या त पूर्वपक्षका लागि गइसकेको व्यक्तिले या त चाहिँ कैद हुने भन्ने हो। त्यसैले निजले सफाइ पाइसके पछाडि धरौटी माग्नुपर्ने अवस्था र औचित्य कानुनले निर्धारण गर्दैन।
भनेपछि आजको फैसला आउँदै गर्दाखेरि चाहिँ जुन डे वानदेखि तपाईँले बोलिरहेको कुराहरू आज चाहिँ त्यो कुराहरूले मेल खाइ पनि रहेको अवस्था छ, यसलाई विस्तृत रूपमा जानकारी गराउँदाखेरि साँच्चीकै उनलाई फसाइएकै थियो भन्ने भन्न सकिन्छ? अब चाहिँ हामी छाती खोलेर छाती ठोकेर भन्न सकिन्छ?
म त्यो त भन्दिनँ, तर राज्यतर्फद्वारा जुन अभियोग पत्र चाहिँ नवलपुर र तनहुँ जिल्ला अदालतमा दर्ता भयो, त्यस पश्चात मिसिलमा रहेका सम्पूर्ण कागजातहरूको प्रतिलिपि लिएर हेर्दा कुनै पनि प्रमाणले चाहिँ यो वारदातलाई स्थापित गर्दैन थियो, स्वतन्त्र रूपमा रेप हो भनेर स्थापित हुँदैन थियो, कुनै पनि प्रमाण चाहिँ एकदम शङ्कारहित तौरले पुष्टि हुँदैन थियो। त्यसैले डे वानदेखि मैले यो कुरालाई निश्चिन्त भएर तपाईँहरूको मिडिया सामु या विभिन्न उसमा या सबैलाई मैले यो कुरा जानकारी पनि गराएको हो र यो अदालत यही निष्कर्षमा पुग्नु परेको पनि हो।
भनेपछि आज सत्यको जित भएको हो कि होइन त्यो ठ्याक्कै बताइदिनुहोस् तपाईँले आज साथीमा।
मिसिल संलग्न कागजातमा चाहिँ रेप स्थापित नभएको अवस्था देखिन्थ्यो, त्यही कुरा अदालतले व्याख्या गरेको अवस्था हो। यसलाई अब हाम्रो अदालती प्रक्रियामा सत्यको जित या हो या होइन भन्नेतर्फ हामी हेर्दैनौँ।
हामीले हेर्ने भनेको मिसिल हो, हामीले हेर्ने भनेको प्रमाण हुन्। ती प्रमाणद्वारा पुष्टि भयो भने अपराध पुष्टि हुन्छ, प्रमाणद्वारा पुष्टि भएन भने अपराध पुष्टि हुँदैन। प्रमाणद्वारा अपराध गरेको अवस्था पुष्टि नभएको अवस्था हो।
जस्तो अब चाहिँ धेरै समाचारहरू पनि आइरहेको छ, पल शाह चाहिँ नि छुटे भनेर भाइरल भइरहेको न्युजहरू अहिले आइरहेको छ। उनी साँच्चीकै छुटे हुन् कि उनले चाहिँ तनहुँबाट सफाइ मात्र पायो, उनलाई छुट्नलाई समय लाग्छ, के हो यसको वास्तविकता?
तनहुँ जिल्ला अदालतको मुद्दाबाट उनी छुटेका हुन्, तर नवलपुर जिल्ला अदालतको मुद्दाले 2.5 वर्ष कैद गरेको हुँदा उनी थुनामुक्त हुँदैनन्। नवलपुर जिल्ला अदालतको मुद्दा उप पल शाहलाई चित्त नबुझेर पुनरावेदन पोखरामा गरेका छन्। उच्च अदालत पोखराले फैसला गर्दाखेरि पल शाह छुटे भने, अर्थात् जिल्ला अदालतको फैसला आंशिक उल्टी भयो भने पल शाह छुट्छन्। त्यसमा पनि अर्को कन्डिसन के छ भने नेपाल सरकारका तर्फबाट परेको पुनरावेदनमा पनि जिल्ला अदालतको सदर भयो त्यस पश्चात भन्ने छुट्ने हो, नत्र अहिलेकै अवस्थामा देखाइएका होइन पल शाह छुटिसक्नु हो, बाहिर आउनुभयो भन्ने जस्ता भ्रामक समाचारहरूको पछि आम श्रोताहरू लाग्न हुँदैन। यो गलत तथ्य हो,
भनेपछि तनहुँ अदालतले उनलाई सफाइ दिए पनि उनी चाहिँ थुनामुक्त जेलमुक्त हुने छैनन् अहिले।
हुँदैन। हाम्रो जुरिस्प्रुडेन्सले त्यो भन्दैन।
जस्तो अन्तिममा अब यो विषयवस्तुलाई लिएर आजको यो चाहिँ जुन विषयवस्तु एउटा गम्भीर रूपमा चाहिँ नेपाली समाजमा देखा परेको छ, तमाम नेपाली युवा युवतीहरू चाहिँ यो केसमा आज चाहिँ हिरासतमा हुनुहुन्छ होला, कोही चाहिँ कारागारमा हुनुहुन्छ होला, के सन्देश दिनुहुन्छ तपाईँ ऊर्जाशील एउटा चाहिँ न्यायको पक्षमा सत्यको पक्षमा वकालत गर्ने व्यक्ति भएको हिसाबले?
होइन, यो कतिपय कुरा तपाईँहरूको सञ्चार माध्यममा हामी बोल्ने व्यक्तिहरू र अदालतले पनि अनुसरण गरेको, मान्य न्यायाधीशहरूले पनि जुन यो 16 वर्षदेखि 18 वर्षको उमेरको हद बढाइयो नि, यसका कारण कैयौँ व्यक्तिहरू थुनामा रहेका र त चाहिँ मिसिल आफैमा नबोली राख्दाखेरि पनि तत्काल प्राप्त प्रमाणद्वारा भन्दै अदालतले के हो भने पूर्वपक्षका लागि थुनामा पठाउने प्रचलन थियो। आखिर अन्तत फैसला हुँदाखेरि सफाइ पाएका व्यक्तिहरू लामो समयसम्म थुनामा बस्दा उहाँहरूको चाहिँ जीवनमा अपूरणीय क्षति पुगेको अवस्था देखियो। त्यसैले अब आगामी दिनमा अदालतले पनि यस्ता विषयहरूमा अलिकति विचारणीय अवस्थामा हेर्ला र समाजमा पनि के हो भने यो कुरालाई चाहिँ यसै पुरुषहरूलाई चाहिँ दोष लगाउँदैमा चाहिँ कुनै व्यक्ति निर्दोष व्यक्ति चाहिँ दोषी करार हुन सक्दो रहेछ भन्ने कुराको सन्देश चाहिँ प्रभाव भएको मैले देख्छु।
जस्तो यो करणी जस्तो एउटा चाहिँ संवेदनशील मुद्दा आयो होइन, एकदमै यसमा चाहिँ धरौटीमा छुट्ने सम्भावनाहरू कम हुन्छ भन्थे, त्यो चाहिँ तपाईँको इतिहासले पनि यसो पल्टाउँदाखेरि त्यो पुष्टि पनि गर्थ्यो। तर अहिले जब यो दुईवटा मुद्दाहरू चाहिँ नि जुन प्रकारले अहिले फैसला आयो, यो फैसलालाई चाहिँ के हामीले एउटा सुखको रूपमा या दुःखको रूपमा के कुन हिसाबले कुन सङ्केत चाहिँ गर्न सकिन्छ, कुन हिसाबले लिन सकिन्छ?
अदालतले सम्पादन गर्ने न्याय पनि समय कालखण्ड अनुसार परिष्कृत हुँदै जान्छ। हिजो हाम्रै सर्वोच्च अदालतले हिन्दू समाजका, नेपाली समाजका अबला नारीहरूले आफ्नो सतीत्वको सन्दर्भमा कुनै पनि पुरुषलाई त्यसै आरोप र आक्षेप लगाइनन् होला भन्ने निष्कर्षमा पुग्थ्यो भने आज बदलिदो परिस्थिति अनुसार अन्तर्राष्ट्रिय परिवेश र चाहिँ आफूमाथि रिस उठेका कारण पनि महिलाहरूले यी साधनाका लागि यौनिकताको प्रयोग गर्न सक्छन्। यसतर्फ अदालत चाहिँ संवेदनशील र सहज हुनुपर्छ भन्ने सिद्धान्त स्थापित हुन थालेको छ। समयक्रमसँगै न्यायालयभित्र यस्ता कुराहरू फरक पर्दै गइसके पछाडि हिजो महिलाहरूले सतीत्वको प्रश्न त्यसै उठाउँदैनन् भन्ने अदालत आज महिलाहरूले यी साधनाका लागि पनि उठाउन सक्छन् भनिसके पछाडि हिजो यस्तो विषयमा चाहिँ अत्यन्तै गम्भीरतापूर्वक हेरिने भएकाले थुनामा जाने व्यक्तिहरू पनि आज जाहेरी पर्ने परिस्थितिको आमूल परिवर्तनका आधारमा चाहिँ यसरी धरौटीमा छुट्ने या अन्तिम सजाय हुँदाखेरि छुट्ने प्रचलन सुरु भएको हो।
भलै चाहिँ नि यो मुद्दामा नहोला तर अन्य मुद्दाहरूमा चाहिँ अहिले यो एकअर्कालाई रिसिपी साध्नको लागिदेखि लिएर चाहिँ अन्य चाहिँ धन्दा गर्नको लागि चाहिँ नि मुद्दा हाल्ने, यो केसहरू बनावटी बनाउने जुन प्रकारको अहिले प्रचलनहरू यो चाहिँ एकदमै यो के भन्ने यसलाई चाहिँ यो नराम्रो रूपमा देखा परेको छ। त्यो देखा पर्दै गर्दाखेरि त्यस्ता सोच्ने अब समाज अलिकति दुर्गन्धित पनि भएको छ यो विषयवस्तुले, उहाँहरूलाई सन्देश के जान्छ तपाईँ?
फेरि समाजका विकृत रूप हेर्नुहोस्, हाम्रो नेपाली समाज एउटा चाहिँ सिभिलाइजेसनको चाहिँ दुनियाँमा अगाडि बढ्दै जाँदा महिला अधिकारका सन्दर्भमा कानुनमा हामीले व्यापक संशोधन गऱ्यौँ, महिलाहरूलाई हक हित प्रदान गर्दै गयौँ। तर यो हक हित प्रदान गर्दा एउटा सस्टेनेबल थ्योरी अन्तर्गत चाहिँ एउटा सस्टेन नभइसकेको नेपाली समाज हो कि जस्तो अवस्था चाहिँ देखिन्छ। तर अब सबै महिलाहरूलाई त्यसरी भन्न मिल्दैन। केही
अहिले हनी ट्यापदेखि लिएर विभिन्न कुराहरू आएको छ नि यहाँनिर।
समाजमा सबै पुरुषहरू पनि राम्रा हुँदैनन्, सबै महिलाहरू पनि खराब हुँदैनन्, तर केही महिलाहरूका कारण समग्र महिलाहरूको चाहिँ अस्मितामाथि चोट पुर्याउने कुरा गर्न हुँदैन। यो गल्ती महिलाको नभइकन मान्छेको गल्ती हो। समाजमा कोही यस्तै व्यक्तिहरू हुन्छन्, त्यसका कारणले मान्छेले दुःख पाउँछ। यसकै लागि त स्वतन्त्र न्यायपालिकाको जन्म भएको, यसकै लागि त एक तहको अदालतले गरेको फैसलाहरू चाहिँ त्रुटिपूर्ण हुनसक्छ भनेर सर्वोच्च अदालतको कल्पना गरिएको हो। त्यसैले अदालतबाट गर्ने आदेश फैसलाहरूलाई हामी सही मान्नुपर्छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समयको लागि thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।